हात समाइरहेको बच्चालाई जस्तो।
ए के भनेकी बुढी तिमीले यस्तो? मेरो लागि त बच्चा भने पनि तिमी नै हौ, आमा भने पनि तिमी नै हौ, बुढी भने पनि तिमी नै हौ।
हो हो, खुबै यति धेरै नाता लगाउन जानेको रहेछौ त, किन मलाई कुटेर खेद्यौ? के निच्च परेर हाँसिरहेको?
मेरी बुढी रिसाउँदाखेरि पनि कति राम्री देखिएकी के।
ल ल भयो, धेरै चेपारो घस्नु पर्दैन, आफूलाई कस्तो पानी प्यास लागिरहेछ, पानी खानु पर्यो।
पानी प्यास लागेको छ रे, अनि हामी त्यही धारो भएको बाटो हुँदै आएको त हो नि, अनि त्यही धारामा खान सकिनौ अघि पानी?
ए अब मेरो लागि पानी ल्याउन पनि सक्दैनौ?
हे भगवान्, सकिहाल्छु नि, तिमी बस्दै गर, म पानी लिएर आउँछु। के गर्नु, आफ्नो गल्ती भएपछि, कमजोरी भएपछि जे भने पनि मान्नु पर्दो रहेछ। पानी लियो।
हेर, दाइले भनेर मात्र मानेर आएकी हुँ, फेरि पहिलाको जस्तै रक्सी खाएर व्यवहार देखाउन थाल्यो भने म त कहिले पनि आउँदिनँ।
हेत्तेरी बुढी, अबदेखि म त्यस्तो व्यवहार कहिल्यै गर्दिनँ र रक्सी पनि खाँदिनँ। तिमीले जे भन्यो त्यही मान्छु।
ल ल, मुखले मात्र मान्ने हो कि व्यवहारमा पनि देखाउने, पछि थाहा भइहाल्छ।
हेत्तेरी।
ए दिदी, चम्पा त बुढासित झगडा गरेर माइत गएको होइन र भने?
खोइ मैले पनि त्यस्तै सुने हो।
अहिले त फेरि बुढासँगै सँगसँगै आहा त।
बुढा लिन गएका होला नि त।
खै यी बुढाबुढीले नि के गर्न खोज्या हुन्? बुढी झगडा गर्छिन् माइत जान्छन्, बुढा जान्छन् लिएर आउँछन्।
हेर मिना, यो सबै भएको नारायणीको रक्सी खाने बानीले।
बुढाले रक्सी खाएर आएर झगडा गरे कुटे भन्दैमा माइत जानुपर्छ त? कसरी हुन्छ? बुढालाई रक्सी छुटाउनतिर लाग्नुपर्छ नि। हाम्रा बुढा नि कुन्सा गतिला थिए र हामीले पनि तलाएर कचाएर खाएकै छौँ के रे। हेर्नुहोस् दिदी, छोरी मान्छे भएर अर्का घर गइसकेपछि त्यो घर गरेर खान सक्ने हिम्मत र आँट राख्नुपर्छ।
ए अर्का कुरा कति गरिरहने, हिँड्छौँ पानी लिन।
बाबु, तैँले पछि भन्छु भनिस्, बहिनीलाई पनि ज्वाइँसँग पठाइस्, खास कुरा के हो?
खास कुरो के हो भने नि आमा, मैले ज्वाइँलाई भेटेको थिएँ, मैले सबै कुराहरू सम्झाएँ, तर मान्दै मानेको थिएन। नमानिसकिसकेपछि मैले ज्वाइँको एउटा कमजोरी पत्ता लगाएको छु कि त्यो कमजोरी मैले त्यो ज्वाइँलाई भनिसकेपछि मसँग डराउनु भयो। अनि मसँग डराइसकिसकेपछि अनि मैले बाचा खान लगाएँ, अब आइन्दादेखि रक्सी खाएर मेरो बहिनीलाई चाहिँ यसो गऱ्यो भने राम्रो हुँदैन भनेको हस् भनेर भने। अनि त्यसपछि सबै कुरो मिलिहाल्यो।
ए, कुरो त्यो पो रहेछ।
हजुर।
ल त बाबु, भाउजूलाई म खाना तयार गर्न लगाउँछु, त हातखुट्टा धोएर आइज, खाना खान आइज।
ए
होइन, मान्छे कता बेपत्ता हो? आगो बालेको छ, भाँडाकुँडा लथालिङ्ग छ, किन यस्तो लापरवाही गरेको? म भित्रबाट त्यत्रो चिच्याइरहेको छु, बोल्नलाई मुख छैन?
मैले भनिदिएको छु है, घर आए भन्दैमा फेरि गाली गर्न हेप्न पाइँदैन नि।
केही गर्दिनँ कि, नरिसाउ न। मैले त अघि भाँडाकुँडा भद्रगोल देखेर तिमीलाई कराएको मात्र।
काम गर्दैछु त, मिलाउँदैछु, सबैतिर कसरी भ्याउनु एक्लो ज्यानले? तिमीले पनि गर्दा हुन्छ। हेर बुढा, बिना सिटी कराएको रिसाएको मलाई मन पर्दैन। र अर्को कुरा, अब तिमीले रक्सी छोड्नुपर्छ। फेरि त्यस्तै रक्सी खाएर कुटपिट गर्ने झगडा गर्ने गर्यो भने म त घर बस्दिनँ नि फेरि। हाम्रो झगडाको कारण त्यही रक्सी हो। त्यो रक्सी नखाँदा चाहिँ के हुन्छ तिमीलाई? कति न अमृत खाए जस्तो।
हेर बुढी, अब रक्सी खाएर मात्र मलाई आँट आउने हो, रक्सी खाएन भने आँटै आउँदैन। तैपनि तिमीले भन्छौ भने अहिले रक्सी खान म छोडिदिन्छु बुढी।
ल ल, भित्र आगो बलिरहेछ, मलाई एक कप मिठो चिया पकाएर खुवाउनुहोस् त।
हुन्छ बुढी।
हजुर हजुर, हुन्छ हुन्छ, म आउँछु।
सर अफिस आउनुहोस् न।
म यता घरमा सबै कामहरू मिलाएर फर्किन्छु।
फाइल कहाँ छ सर?
फाइल त्यहीँ ड्रमै छ।
ए हुन्छ,
हजुर, त्यो मेरो टेबलको लेफ्ट साइडको ड्र खोल्नु त।
हस् हस्।
त्यहीँ छ। ल हस् हस्, नमस्कार।
ल बाबु चिया। बाबु, एकचोटि बहिनीलाई फोन लगा न, के गर्दैछिन् कुनी? त्यो जडिया ज्वाइँले रक्सी खाएर नपिट्दै पो छन् कि?
होइन आमा, मैले ज्वाइँलाई राम्रोसँग सम्झाइसकेको छु। अब ज्वाइँले
बहिनीलाई कहिले पनि कुट्दैन।
त्यही पनि फोन लगा न बाबु।
ल फोन गरेर कुरा गर्नुहोस्।
छोरी, त घर पुगिस्?
अँ पुगेँ आमा।
हिजो तँलाई मैले फोन गरेको तेरो फोनै लागेन, मन आतेर कस्तो भइसक्यो।
यता अलि नेटवर्क दिँदैन के, त्यही भएर हो, भित्र त झन् टिप्दै टिप्दैन। अहिले बाहिर आएर कुरा गरेँ कि।
अनि तँलाई अहिले ज्वाइँले रक्सी खाएर कुटपिट त गर्नुहुन्छ कि हुन्न?
केही गर्नु भएको छैन त्यस्तो। नखाँदा त वा भगवान् नै हो नि, खाएपछि हो मूर्ख व्यवहार देखाउने। अब त खान्न भन्नुभएको छ, हेरौँ अब के हुन्छ।
ए ल, दाइसँग कुरा गर है।
हेलो, के छ त्यो हालखबर?
हजुर दाइ,
त्यो त सबै ठिकै छ नि?
अहिले त सबै ठिकै छ दाइ।
ए ल ल ल, चिन्ता केही नगर्नु। अब ज्वाइँले फेरि पनि त्यस्तो व्यवहार गर्यो भने हामीलाई फोन गर्नु।
हस् दाइ, हजुरलाई फोन नगरेर कसलाई गर्ने र? अहिले राखिदिएको है दाइ।
ल।
नमस्ते,
नमस्ते नमस्ते।
नमस्ते बुहारी।
बसौँ न।
अनि बुहारी नारायण खोइ त?
उहाँ त सुतिरहनु भएको छ दाइ।
सुतिरहेछ अरे, फेरि खायो क्या त्यसले?
बुहारी खाएको भए नढाँट है, भन है।
होइन होइन, खानु भएको छैन, थके लाग्यो भन्दै हुनुहुन्थ्यो, सुत्नु भएको होला। बोलाइदिउँ त दाइ।
भो बुहारी, सुते भए किन बोलाउनु? अनि तिमीहरूले यो घर कस्तो लागिरहेछ?
घर त राम्रो छ दाइ, अलि हाइटमा पनि रहेछ, तल फाँटमा अलि गर्मी हुन्थ्यो, यता त चिसो हावा लाग्ने रहेछ, राम्रो लाग्यो।
तल फाटमा गतिलाको सङ्गत नभएर बिग्रिएको थियो भाइ, अनि अब यहाँ ल्याएर राखेको छ, अब यहाँ पनि आएर खाएर चाहिँ सुध्रेन भने त अब हाम्रो के लाग्छ र, होइन तालु?
त्यही त, अब यति गरिसकेपछि त सुध्रिनु पर्यो नि।
नखाइदिए त हुन्थ्यो नि दाइ, अब आजसम्म त खानुभएको छैन, हिजो त आएँ, अब के हुन्छ हेरौँ।
ल बुहारी, अब राम्रोसँग हेरविचार गर्नु, अब के गर्नु? अब नखाँदा त भाइ राम्रै हो, अब खाएपछि ऊ जस्तो मूर्ख कोही बन्दै बन्दैन, होइन त तालु?
हो नि बिस्ने, अब यो जाँड रक्सी भन्ने चिजै यस्तै, नखाँदा राम, खाएपछि हराम। अब हामी जानु पनि पर्छ होला बुहारी।
भाइलाई नभेटी जानुहुन्छ?
अब सुतेको मान्छेलाई किन बोलाउनु नानी? अब होस्, परेन, अब हामी अहिले जान्छौँ, खाजा खान नलागौँ है।
अनि खास आज खाएर जान पाएको भए हुन्थ्यो।
ल हामी लाग्यौँ है,
पछि आएर खाउँला नि, त्यसलाई राम्रोसँग सुधार्नु, रेखदेख गर्नु, के पर्यो भने हामी सधैँ छौँ। अहिले लाग्छौँ हामी।
अप्ठ्यारो पऱ्यो भने फोन गर्नु नि है, खबर गर्नु।
हुन्छ दाइ, हस् दाइ, हस् हस्। नारायण दाइ, नारायण दाइ, किन आएको यो हाम्रो घरमा?
अब किन आयो कि भन्ने कुरो त मलाई नि के थाहा र बुढी, म बुझेर आउँछु क्या।
पर्दैन जान,
हेत्तेरी बुढी, त्यस्तो हस्याङ फस्याङ गरेर आइरहेको छु त के रहेछ कुरो म एकचोटि बुझ्छु के। के भयो मिना बहिनी, किन यसरी आत्तिए कि?
गाउँमा झगडा पर्यो, मिलाउन जानुपर्ने भयो।
पर्दैन जान, गाउँमा झगडा परिरहन्छ, मिलाउने ठेक्का हामीले ल्याएछौँ र।
कस कसको झगडा पर्यो र मिना बहिनी?
तपाईँलाई थाहा छ रे त दाइ, त्यहाँ के के भएको भन्ने कुरा, त्यही भएर तपाईँलाई लिन पठाएका।
ए भनेपछि पक्कै पनि ती साइलाहरूले झगडा गरे होलान् होइन? होइन, कति सम्झाउनु बेकुफहरूलाई मैले।
के कुरामा झगडा गरे हो फेरि?
हेत्तेरी बुढी, मलाई थाहा छ क्या, म मिलाएर आउँछु, तिमी बस्दै गर न।
पर्दैन के जान पर्दैन, आफ्नो घरको झगडा त कसले मिलाइदियोस्।
त्यसो नभन न बुढी, मलाई थाहा छ कि सबै कुरा, गाउँमा त यस्तो कुरा भइहाल्छ नि, झगडा मिलाउनु परेन भने म
पर्दैन भन्छु।
कसरी बस्नु खै, जति बेला पनि मेरो मन आत्तिरहन्छ। अब त अलिकति सुध्रिनु भयो कि जस्तो लागिरहेको थियो, फेरि यो झगडाको लफडामा पर्नुभयो। सबै कुरा राम्रोसँग मिलिदिए त हुन्थ्यो, कतै अप्ठ्यारोमा त पर्नुहुन्न। जे जस्तो भए पनि रक्सी चाहिँ नखाइदिए हुन्थ्यो। रक्सी खाइदिएपछि उहाँको व्यवहारै छुट्टै हुन्छ। आफ्नो शरीरले नसहने भएपछि किन रक्सी खानु? हे भगवान, मेरो बुढाको रक्सी खाने बानी छुटाइदेऊ।
आमा, के भयो के तपाईँलाई? किन यसरी एक्लै कोठामा झगडाएर बसिरहनु भयो?
बाबु, मेरो देब्रे आँखा फरफराएको फरफरै छ, के हुन लागेको हो कुनि? कुनै अनर्थ हुन त होइन?
आमा, तपाईँ खालि त्यो बहिनीको किन चिन्ता गर्नुहुन्छ भन्नुहोस् त? केही हुँदैन के, तपाईँ ढुक्क हुनुहोस् न।
कसरी ढुक्क भएर बस्नु? जाँड खाने जडिया ज्वाइँ छ, कहिल्यै शुभ समाचार सुन्न पाएको होइन।
आमा, नरुनु न, म छुइनँ त।
अहिले त म छु भन्छस् नि, भोलि बिहा गरेपछि दाइ जस्तो हुने त होला नि। तेरो दाइलाई देखिनस्, भाउजू बिहा गरेर ल्याएपछि तेरो दाइको व्यवहार कस्तो छ?
अब सबैको श्रीमती कहाँ भाउजू जस्तै हुन्छ त आमा। अब मैले बिहे गर्ने मेरो श्रीमती संस्कारी, स्वभावशीली, राम्रो सोच भएको पनि त आउन सक्छ नि। यो बानी व्यवहार भनेको नि आमा सबै पारिवारिक पृष्ठभूमिमा निर्भर हुन्छ। जस्तो परिवारमा हुर्कियो त्यस्तै हुन्छ के।
हुन त हो, तेरो दाइले मन पराइहाल्यो। अब बिहे गर्ने बेलामा परिवार कुटुम्ब पनि राम्रोसँग हेर्न पाइएन, बिहे गरेर ल्याइहाल्यो।
हो, त्यही बिहे गर्ने कुरामा हतार गरेर हामीले पनि बहिनीलाई त्यसरी दिइहाल्नु हुँदैन थियो कि आमा। त्यही परिवार कुटुम्ब राम्रोसँग नबुझिकन बहिनीलाई दिएको कारणले गर्दाखेरि हाम्रो बहिनीले दुःख पाएकी हो।
अब मलाई त्यसैको त चिन्ता छ नि, बाँकी एउटी छोरी त्यस्तो ठाउँमा पुगी, कस्तो कर्म लिएर आएछ मेरो छोरीले, साह्रै दुःख पाए।
आमा, नरुनु के अब। मैले भने त तपाईँलाई, मैले ज्वाइँलाई सबै कुरा सम्झाइसकेको छु भनेर। नरुनु, त्यसै रोएर आफूलाई कमजोर बनाउनुहुन्छ। केही पनि हुन्न बहिनीलाई, दुःख पाउँदैन त्यसले। नरुनु।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। बुढी, ए बुढी, होइन ढोका खोल न बुढी।
खोल्दिन,
म अबदेखि रक्सी खाँदिनँ के बुढी? खोल न।
खोल्दै खोल्दिन। सधैँ यस्तै भन्छौ, तिमी कहिले पनि सुध्रिँदैनौ। तिमीसँग त म बस्नै नसक्ने भइसके।
अबदेखि रक्सी खाएँ भने मैले तिम्रो रगत खाए बराबर होस् ल बुढी। मैले आफै खाएको होइन के बुढी, साइलाहरूले मलाई जबरजस्ती खुवाए खुसियालीमा भनेर के, त्यही भएर खाएको के बुढी। खोल न प्लिज, अबदेखि खाँदिनँ।
सधैँ अर्काको लैलामा लागेर भनेर हुन्छ? आफ्नो घर बिग्रेको थाहा छैन? म त अब बस्नै सक्दिनँ तिमीसँग। आफ्नो शरीरले नसक्ने भएपछि किन खानु?
त्यस्तो नभन न बुढी। ए बुढी, अब म सुध्रिन्छु के, ढोका खोल न, खोल न प्लिज, अबदेखि खाँदिनँ।
खोल्दिन,
खोल न बुढी, खोल, ढोका खोल,
खोल्दिन।
खोल न प्लिज, अबदेखि खाँदिनँ। आज त म केटाहरूको लैलैमा लागेर बिग्रिया हो, अबदेखि म रक्सी खान्न के बुढी। खोल न ढोका, खोल, खोल न बुढी, खोल ढोका खोल। अबदेखि रक्सी खाएँ भने मैले तिम्रो रगत खाए बराबर होस् ल बुढी।
बाबु, छोरा, विवेक,
के भयो आमा?